त्यो ठुलो कहाँ गयो?
नेपालको जस्तै कोरियामा पनि पैँयो भन्ने हुन्छ। यो यही नै हो पैँयोको रुख।
Korea good.
Korea good, good Korea.
नेपालको जस्तै।
सागहरू बेच्ने है यिनी चाहिँ।
ल सुरु गरौँ।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, welcome back to my YouTube channel. So आज चाहिँ हामी चाहिँ यसो लाएर घुमफिर गर्नलाई हामी चाहिँ यसो दाइहरूसँग चाहिँ यसो लाएर आजको यात्रा र आजको रमाइलो र आजको आइतबार विशेष सन्डे हाम्रो विशेष छुट्टीको दिनमा आज हामी कोरियाको स्पेसल जङ्गलतिर लागेको। सो अनि हामी चाहिँ अहिले the letter भन्ने ठाउँमा आएर कफी पिउन लाग्यो। हामी यहाँ कफी चाहिँ किन्ने भइरह, कफी सफी किनेर यसो खाएर बाटोमा टक्क जाने सोच गर्दै हामी हिँड्न लाग्यो। सो गाइस, कफी पनि आयो, हाम्रो कफी स्पेसल बाटो भएको।
गुलियो छ तर माया त, गुलियो छ तर माया त, गुलियो छ त।
सो गाइस, हामीले चाहिँ ग्रिन कफी ल्याएर यहाँ कफी सफी खाइयो होइन, ल्याएर आयो। कस्तो छ यसो टेस्ट गर है त। अति गुलियो है दाइ, धेरै गुलियो कि ग्रिन कफी। कोरियामा चाहिँ नेपालको जस्तै सागहरू बेच्ने है यिनी चिजहरू हुन्छ है। यहाँ पनि सबै चिज ठाउँमा हुन्छ कि ठाउँ ठाउँमा चाहिँ राखिदिएको हुन्छ होइन। कोरियाको आजभोलि चाहिँ हरियो हरियो रुख हुन्छ है। अनि
Welcome to Korea. Korea good.
Korea good, good Korea. भोटेहरू,
अबे साले, जो माफ करना मैं जो।
भोटेहरूले welcome Korea गरे। कोरियाको बाटो स्पेसल छ है, अरू त त्यस्तै हो। सिन र आजभोलिको पात पलाउने सिजन। कोरियाको अहिले पाँचौँ महिना हो, एकदमै स्पेसल। यो बेला चाहिँ पानी पर्ने थोरै थोरै, त्यसपछि हरियो हरियो पातहरू पलाउने, साथै रातो रातो फुल फुल्ने है। एकदमै फुल चाहिँ लगातार लगभग कोरियाको 3-4 महिनादेखि फुल्न फुल्छ, त्यसपछि फुलिसकेपछि ऊ हुन्छ। नेपालको जस्तै कोरियामा पनि पैँयो भन्ने हुन्छ। यो यही नै हो, पैँयोको रुख मुनि म छु है। यो चाहिँ पैँयोको रुख हो। एकदमै यतातिर चाहिँ पाइन्छ है। यो चाहिँ चारौँ महिनामा एकदमै यसको फुल चाहिँ सेतै हुन्छ। अहिले चाहिँ हरियो पात भएको एकदमै दामी छ है, लास्टै हरियो के, बाहिर गएपछि यस्तो दामी पुरै छोडिदिनु। हरियो हरियो रुखको मुनि हरियो हरियो ग्रिन ग्रिन हरियो कफी खाँदै च्यास्स बनाउँदै चाहिँ हामी जङ्गल पसिसक्यौँ है। च्यास्स कफी खाँदै बस्दै हिँड्नुपर्छ है। अनि यो एकदमै गर्मी महिनामा चाहिँ शीतलो शीतलो हावा खोज्ने मान्छेहरू प्रायः यसरी घुमे हुन्छ, यो यसरी हिँडिदिन्छ कि। योमा यस्तो रमाइलो ठाउँ पनि छ कि यतातिर पुरै छोड्ने खतरा नै हो है रमाइलो। अब योदेखि उता एउटा सानो पोखरी छ है, अब त्यहाँ के कस्तो छ फेरि। गाइस, यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ रहेछ है। अनि अब यो जङ्गल पसिसकेपछि हामी यता आयौँ है। यता चाहिँ उन्डोङजाङ पुसअप व्यायाम स्यायाम गर्ने ठाउँ चाहिँ रहेछ। अनि त्यसपछि यहाँ चाहिँ विशेष गरी चाहिँ यस्ता यसो व्यायाम गर्ने ठाउँहरू रहेछ है। फाइनली गाइस होइन, यसो जङ्गल सङ्गल घुमेर हामी चाहिँ यो सल्लाहको बारी हुँदै लाग्यौँ है तलतिर। अब यहाँ चाहिँ हाम्रो स्पेसल ठाउँ आउन लागेको छ है, मैले देखाउँदै नै छु। अघि व्यायाम स्यायाम गर्ने यताउता पनि देखाइयो, त्यहाँ पनि यो चाहिँ सल्लाह है। यो हाम्रो नेपालको जस्तै एकदमै सल्लाहको रुख छ यता माथितिर। यो सब सल्लाहको रुख हो होइन। अनि अब यहाँ हामी चाहिँ यसो निस्क्यौँ कि यहाँदेखि फोटोसोटो हानेर। अब यहाँ तल पोखरी छ भन्ने सुनेको थिएँ, ठेजी माउल भन्ने ठाउँ रहेछ यो चाहिँ है। अनि अब घाम आयो, तर बर्खा लागेको जस्तो छ है यतातिर चाहिँ एकदमै। बाटो यता पिच गरेको रहेनछ, एकदमै योमा यताउता रहेछ। अनि यता साइडतिर चाहिँ यिनी बोट बिरुवाको लगाएको होइन, यहाँ चाहिँ बढी आरु बखडाहरू पाइन्छ। अनि विशेष गरी कोरियामा चाहिँ आरु बखडा चाहिँ एकदमै पाइने उ नै हो के, ठाउँ नै हो यतातिर होइन। यिनी फलफुल भन्ने चिज यो कोरियाको चाहिँ भूगोलले साथ दिएको होइन, सबै चिजले साथ दिएको कि एकदमै यो ठाउँ चाहिँ पर्फेक्ट छ, पहाड होइन एकदमै। यहाँ चाहिँ अब हिउँसिउँ पर्ने होइन, सबै चिज पाउँछ कि। अनि त्यही भएर प्रायः जस्तो यता यस्तो छ, सबै चिजहरू छ। अब हामी एकछिनपछि तल पोखरीनिर पुग्छौँ। पोखरी पनि दामी छ भन्ने सुनेको थियौँ, अब जाउँ हेरौँ के कस्तो छ है त।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
पिके दाई कालो कालो चस्मा लगाएर, कालो ज्याकेट लगाएर, अनि यता विक्रम दाई अब सेतो ज्याकेट लगाएर अनि सेतो रुई कानमा किलेर, अनि यता हाम्रो नवराज रातो रातो टी सर्ट लगाएर,
यो ज्याकेट हो भाइ, यो चाहिँ टी सर्ट रे हो।
अनि त्यसपछि कानमा पनि कालो रुई किलेर आएको छन्।
यो हो ज्याकेट।
अनि बाटो बाटोमा के भने भनेपछि यिनीहरूले ल कफी खाउँ भने, कफी के खाने हो भनेको त हरियो पातको रस खाउँ भने कि कस्तो हाँसो लाग्यो भने। यो
अरे बाबा टाइम बहुत खराब आ गया है। पहले हार्ट में होता था हार्ट अटैक, अभी किडनी में भी हार्ट अटैक होता है।
पोखरी चाहिँ कस्तो छ के छ देखाउने नै गइरहेको छु। यहाँ चाहिँ नाक्सी माछा मार्न पौडी खेल्न चाहिँ पाइने रहेनछ। अनि यो भनेको चिज चाहिँ जुन यो रातो छ, यो चाहिँ अब केही चिज अपरझट भयो भने चाहिँ योबाट चाहिँ केही मान्छेले उद्धार गर्ने भन्ने ऊ छ। अनि यहाँ छ पौडी खेल्न नपाउने नाक्सी खुम्जी भनेको माछा मार्न चाहिँ खेल्न पाइने छैन भन्ने छ। विशेष गरी आइयो पोखरीमा माछा पनि हेरेर, यसमा चाहिँ माछाहरू धेरै पाइने र मान्छेको यसमा जगिङ गर्ने हिँडाइमा एकदमै राम्रो रहेछ यहाँ। अनि विशेष गरी कोरियाको टाल आजको सानो पोखरी अनि विशेष माछा है। अनि यो माछाहरू म तपाईँहरूलाई जुम गरेर देखाउँछु। पोखरीको माछा यो कुन माछा हो तर मलाई थाहा भएन, माछा चाहिँ माछा नै हो है। यो माछा यिनीहरू सबै यो पोखरीमा माछाहरू धेरै छ होला जस्तो लाग्यो। यहाँ छेउछेउमा यति धेरै आइसकेको छ। पोखरी धेरै ठुलो छ, पोखरी धेरै ठुलो छ है। अनि माछाहरू धेरै रहेछ छेउछेउमै, सकेसम्म मलाई जहाँसम्म लाग्छ माछाहरू धेरै छ जस्तो लाग्छ।
ए माछा टन्नै रहेछ है यहाँ पालेको।
यो भिडियो मैले अलिक यस्तो बनाएर म देखाउँछु तपाईँहरूलाई माछाहरू, स्पेसल माछा।
माछाको नाम पनि
यो ठुलो माछा चाहिँ फर्को यहाँ
उल्टी हान्यो भनौँ न।
उड्दै आएन माछाले है।
घरमा एक्वेरियम राखौँ भने एउटै कलरको रहेछ है,
सबै एउटै कलरको रहेछ।
एउटै प्रजातिको माछा। माछा देखाउनुपर्छ।
ये सब क्या देखना पड़ रहा है?
ठुलो माछा रहेछ, सायद यसकै यो चल्ला नै होला
हो क्या यो त्यत्तिकै खिचेर पछि
माछा हेरेर भने त पोखरी एकदमै राम्रो छ है। ए पोखरीको फेवाताल, पोखराको फेवाताल जस्तै हो। बैसको रुख पनि रहेछ यहाँ त, मैले धेरै हेरेको थिएन। यो मेरो पछाडिको चाहिँ बैसको रुख हो।
विक्रम दाइ।
यहाँ सर्प पनि रहेछ है, कता गयो
खाइदिन्छ त माछा। माछा खान्छ।
खै कता गयो दाइ? यो सर्प है, सर्प पनि रहेछ,
किङ कोब्रा भन्ने।
कोप्रा रहेछ है यो कोप्रा। हेर्नु खतरै छ, खतरा राम्रो रहेछ पोखरी, निकै सुन्दरताले भरिएको होइन। अनि को ठाउँहरू अनि एकदमै राम्रो छ, दृश्य राम्रो छ, चारैतिर घुम्ने ठाउँ रहेछ होइन। अनि पोखरी पनि धेरै ठुलो र माछाहरू धेरै राखेर यहाँ माछाहरू विशेष एकदमै धेरै हुँदो रहेछ।
अनि यहाँको साइक्लिङ पनि हिँड्ने रहेछ। म अर्कोचोटि साइक्लिङमै आउँछु भने। अनि यता पनि पानी छ, यता पनि पानी छ, बट यतातिर चाहिँ हिँड्ने एउटा सानो बाटो भएर, यो चाहिँ पोखरी एकदमै ठुलो पोखरी रहेछ है। हाम्रो नेपालमा पनि यस्तै यस्तै पोखरी हुन्छ, तर पनि पोखरीतिर चाहिँ माछा साछा मार्ने यताउता गर्छन्। यहाँ चाहिँ जे रुल्स लागेको छ त्यो रुल्स हुन्छ है। अनि
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
फाइनली गाइस, भिडियो कस्तो लाग्यो हेर्नुभयो होला। सबै भिडियो बनाइयो, अन्तिमसम्म हेर्नुभयो, भिडियो चाहिँ राम्रै लाग्यो भन्ने पूर्ण आशाले।
कसरी हेर्नु?
अनि
त्यस्तो विधि नराम्रो पनि छैन हौ म।
म चाहिँ एकदमै कालो भए पनि सायद क्यामेराले गर्दा होला राम्रै छु। गोरो मान्छे यस्तो कालो छन् कि ताउवा जस्ता काला छन्। अर्को त नि कराई भुटभुट जलेको जस्तो। सो फाइनली गाइस, आजको भिडियो अन्तिम यति नै बनाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो, thanks for watching. Tata bye bye. फेरि नेक्स्ट पार्ट हामी भेट्ने छौँ। Okay, bye bye.
कौन है ये लोग? कहां से आते हैं ये?